आज हामी कक्षा 10 को एकाइ 15 अन्तर्गत स्नायु प्रणाली र ग्रन्थि प्रणाली अन्तर्गत रहेको ग्रन्थि प्रणालीको बारेमा महत्त्वपूर्ण कुराहरूको बारेमा छलफल गर्नेछौँ। सर्वप्रथम हामी चाहिँ ग्रन्थि प्रणाली भनेको के हो अथवा ग्रन्थि प्रणालीहरू कति प्रकारका हुन्छन्, यिनीहरूले के के काम गर्दछन् भन्ने कुराको बारेमा छोटकरीमा छलफल गरौँ। विद्यार्थी भाइ बहिनीहरू, हामीले चाहिँ अमिलो वस्तु देख्दा हाम्रो मुखबाट मुख रसाउँछ। उक्त रस कहाँबाट आएको होला? तपाईहरूले एकछिन विचार गर्नुहोस् त। पक्कै पनि हाम्रो मुखमा रियाल ग्रन्थि रहेको हुन्छ र अमिलो देख्दा यस ग्रन्थीले चाहिँ रस उत्पादन गर्ने काम गर्दछ। त्यस्तै गरी आँखामा धुलो पर्दा आँसु आउँछ, जहाँ अश्रु ग्रन्थि हुन्छ। यसले चाहिँ के गर्छ त भन्दा आँसु चाहिँ उत्पादन गर्ने काम गर्दछ। हाम्रो शरीरभित्र यस्तै किसिम विभिन्न प्रकारका रस उत्पादनका लागि थुप्रै ग्रन्थीहरू हुन्छन् र ती ग्रन्थीहरू पनि एउटा नलीयुक्त र अर्को नलीविहीन रहेका हुन्छन्। र हामीले चाहिँ नलीयुक्त, जसको जुन ग्रन्थीमा नली हुन्छ त्यो ग्रन्थीलाई चाहिँ एक्जोक्राइन ग्रन्थि भनिन्छ, जसले चाहिँ इन्जाइमहरू उत्पादन गर्ने काम गर्दछ भने अर्को चाहिँ हुन्छ नलीविहीन ग्रन्थि हुन्छ, जसलाई चाहिँ हामीले इन्डोक्राइन ग्रन्थि पनि भनिन्छ। यसले चाहिँ के गर्छ त भन्दाखेरि हर्मोनहरू उत्पादन गर्ने काम गर्दछ। र एक्जोक्राइन ग्रन्थीहरूमा चाहिँ इन्जाइम उत्पादन गर्ने ग्रन्थीहरू हुन्छन्, जसले र पाचन क्रियामा पनि मद्दत गर्ने काम गर्दछ त्यो इन्जाइमले चाहिँ। र यिनीहरूले चाहिँ के गर्छ त भन्दा रस नली भएर चाहिँ विभिन्न उत्पादित रसहरू चाहिँ नली भएर चाहिँ रगतमा मिसिन्छ भने अश्रु ग्रन्थि जस्तै अश्रु ग्रन्थि, अब पसिना ग्रन्थि, रियाल ग्रन्थि आदि एक्जोक्राइन ग्रन्थीका के हुन् त भन्दा उदाहरणहरू रहेका छन् भने नली नभएको ग्रन्थीलाई हामीले इन्डोक्राइन ग्रन्थि भनिन्छ र यस प्रकारको ग्रन्थीबाट निस्केको चाहिँ झोललाई अथवा रसलाई चाहिँ हामीले के भन्छौँ त भन्दा हर्मोन पनि भनेर भन्छौँ। र यो चाहिँ हर्मोन हाम्रो शरीरमा के हुन्छ त भन्दाखेरि सिधै अङ्ग वा रगतमा के हुन्छ मिसिन्छ र हर्मोनले चाहिँ शरीरका सम्पूर्ण कोष तथा अन्य ग्रन्थीको कामलाई चाहिँ उत्तेजित पार्ने काम गर्दछ। त्यसैले यसलाई हामीले चाहिँ केमिकल म्यासेन्जर अर्थात् रासायनिक संवाददाता पनि भनेर भन्छौँ। र यी ग्रन्थीहरू चाहिँ साना भए तापनि शरीरका लागि धेरै महत्त्वपूर्ण हुन्छन् र यिनीहरूको केही मात्रा मात्रै, यी हर्मोनहरूको चाहिँ केही मात्रा मात्रै कम भयो अथवा चाहिँ बढी मात्रा भयो भने पनि मानिसमा धेरै खालका असरहरू पर्ने काम गर्दछ। जस्तो यसको चाहिँ सन्तुलन नहुँदा मानिसहरू चाहिँ कोही चाहिँ धेरै चाहिँ मोटो हुने, कुनै चाहिँ ज्यादै अग्लो हुने, पुट्को हुने जस्ता लक्षणहरू पनि यी हर्मोनहरूमा आउने कम अथवा बढीले चाहिँ हुन्छ। त्यसैले हामीले चाहिँ ग्रन्थीहरूलाई चाहिँ स्वस्थ राख्नलाई हामीले चाहिँ निरोगी पनि हुनुपर्दछ। र हामी चाहिँ अब एक्जोक्राइन ग्रन्थि र इन्डोक्राइन ग्रन्थीको छलफल के अरे फरकका बारेमा पनि थोरै छलफल गरौँ। यो इन्डोक्राइन ग्रन्थि र एक्जोक्राइन ग्रन्थि भनेको अघि नै मैले भनिसकेँ, एउटा चाहिँ नलीविहीन हुन्छ। नली भएको ग्रन्थीलाई चाहिँ हामीले चाहिँ एक्जोक्राइन भन्छौँ, जसमा चाहिँ नली हुँदैन त्यसलाई के भन्छौँ त इन्डोक्राइन पनि भन्छौँ, इन्डोक्राइन ग्रन्थि भन्छौँ। र इन्डोक्राइन ग्रन्थीले चाहिँ हर्मोन उत्पादन गर्ने काम गर्दछ भने एक्जोक्राइन ग्रन्थीले चाहिँ इन्जाइम उत्पादन गर्ने काम गर्दछ। र इन्डोक्राइन गर्ने उत्पादन गर्ने यसको उत्पत्ति के हुन्छ, उत्पत्ति क्षेत्र चाहिँ र कार्यक्षेत्र चाहिँ फरक फरक ठाउँमा हुन्छ। भनेको एक ठाउँमा चाहिँ यो उत्पत्ति हुन्छ र त्यो काम चाहिँ त्यसको फरक फरक ठाउँमा चाहिँ त्यसले चाहिँ प्रसारण हुने काम हुन्छ भने इन्डोक्राइन ग्रन्थीको उत्पत्ति क्षेत्र र कार्यक्षेत्र पनि नजिकै नजिक नै हुने काम गर्दछ। यसरी चाहिँ इन्डोक्राइन ग्रन्थि र एक्जोक्राइन ग्रन्थी बिचमा फरक छुट्याउन सक्छौँ। भन्नुको अर्थ नलीविहीन अथवा नलीविहीन ग्रन्थीलाई चाहिँ इन्डोक्राइन ग्रन्थि भन्ने र नलीयुक्त ग्रन्थीलाई चाहिँ एक्जोक्राइन ग्रन्थि। अनि इन्डोक्राइन ग्रन्थीले चाहिँ हर्मोन उत्पादन गर्दछ भने एक्जोक्राइन ग्रन्थीले चाहिँ के गर्छ त भन्दाखेरि इन्जाइमलाई उत्पादन गर्ने काम गर्दछ भनेर यसरी हामीले फरकहरू चाहिँ छुट्याउन सक्छौँ। र मैले अघि नै भनिसकेँ, अब हर्मोन भनेको एउटा इन्डोक्राइन ग्रन्थीले उत्पादन गर्ने एक किसिमको चाहिँ झोल रसायन हो, जसलाई चाहिँ हामीले चाहिँ के भन्छौँ त भन्दाखेरि हर्मोन भनेर भन्न सक्छौँ। र यसले चाहिँ के गर्छ त भन्दा हाम्रो शरीरका सम्पूर्ण कामहरूलाई चाहिँ कोषहरू र अन्य ग्रन्थीको कामलाई चाहिँ उत्तेजित पार्ने काम गर्दछ। त्यसै भएर हामीले यसलाई के भन्छौँ त भन्दा यो केमिकल म्यासेन्जर अथवा रासायनिक संवाददाता पनि भनेर भन्छौँ। र हर्मोनहरूले चाहिँ धेरै किसिमका कामहरू गरेको हुन्छ। अब हाम्रो मैले अघि नै भने जस्तै शरीरमा चाहिँ यसको सन्तुलन भएन भने अथवा चाहिँ धेरै किसिमका चाहिँ मानसिक असरहरू पनि हामीलाई देखा पर्ने गर्दछन्। र यो हर्मोनले चाहिँ विशेष गरेर धेरै प्रकारका कामहरू हाम्रो शरीरका सम्पूर्ण धेरै जसो कामहरूलाई चाहिँ यसले चाहिँ सञ्चालन नियन्त्रण गर्ने काम पनि गर्दछ। जस्तो अब हर्मोनका कारणले चाहिँ के हुन्छ त भन्दा शारीरिक, मानसिक र मनोवैज्ञानिक विकास हुन्छ। मानिसको चाहिँ शारीरिक शरीरको चाहिँ हैन डेभलप हुनको लागि, मानसिक उसको चाहिँ मानसिक चाहिँ डेभलप हुनको लागि र मनोवैज्ञानिक साइकोलोजिकल डेभलप हुनको लागि पनि हर्मोनको चाहिँ मुख्य भूमिका रहेको हुन्छ। त्यसै गरी यो हर्मोनले के के गर्छ त भन्दा विभिन्न अङ्गहरूमा चाहिँ कार्यलाई चाहिँ उत्तेजित पार्ने र चाहिँ नियन्त्रण गर्ने, कन्ट्रोल गर्ने काम पनि गर्दछ। त्यसै गरी हर्मोनले चाहिँ शुक्रकीट र अन्डा उत्पादनको नियन्त्रण पनि गर्छ। अब शुक्रकीट अन्डा उत्पादन कामलाई चाहिँ के त नियन्त्रण गर्ने काम पनि हर्मोनको नै हो। र मानिसमा लैङ्गिक गुणहरूको विकास गर्ने काम गर्दछ। लैङ्गिक गुणहरू महिला पुरुषहरूमा चाहिँ छुट्याउने अथवा कामहरू पनि यो हर्मोनको नै हो। र हर्मोनले चाहिँ प्रजनन क्षमताको चाहिँ नियन्त्रण गर्दछ। त्यसै गरी शरीरमा चाहिँ क्याल्सियम र फस्फोरसको मात्रालाई चाहिँ के गर्छ त भन्दाखेरि सन्तुलन गर्ने काम गर्दछ। हर्मोनलाई रासायनिक संवाददाता भनिन्छ किन भनी क्वेसनमा मैले अघि नै छलफल गरिसकेको छु। र यसले चाहिँ के छ त भन्दा हर्मोनले चाहिँ शरीरका चाहिँ विभिन्न कोषहरू र अन्य ग्रन्थीहरूको चाहिँ कामलाई उत्तेजित पार्ने गर्दछ। त्यसैले चाहिँ हर्मोनलाई रासायनिक संवाददाता भनिन्छ भनेर हामीले चाहिँ लेख्न सक्छौँ। यो क्वेसन चाहिँ इक्जाममा धेरै पटक सोधिसकेको पनि छ। अब यसरी हामीले चाहिँ यसरी चाहिँ हाम्रो शरीरका विभिन्न क्रियाकलापहरूको चाहिँ समन्वय नियन्त्रण गर्नका लागि चाहिँ नलीयुक्त र नलीविहीन ग्रन्थीहरू मिलेर बनेको प्रणालीलाई चाहिँ ग्रन्थि प्रणाली भनिन्छ भनेर यसरी परिभाषित गर्न सक्छौँ। भनेको हाम्रो शरीरका सम्पूर्ण कार्यक्रमलाई नियन्त्रण सञ्चालन गर्नको लागि नली भएका ग्रन्थीहरू, नली भएको ग्रन्थि र नली नभएका ग्रन्थीहरू चाहिँ मिलेर बनेको प्रणाली छ। त्यसलाई चाहिँ हामीले के भन्छौँ त भन्दा ग्रन्थि प्रणाली भनेर भन्छौँ। र यसले चाहिँ के के काम गर्छ त भन्दा अब शारीरिक वृद्धि र विकासमा चाहिँ प्रत्यक्ष सहयोग पुर्याउने काम गर्दछ। शरीरको चाहिँ वृद्धि विकास गर्नलाई चाहिँ यसले चाहिँ डाइरेक्ट चाहिँ यसको चाहिँ भूमिका हुन्छ। त्यसै गरी यौन अङ्गहरूको चाहिँ प्रजनन अङ्गहरूको बारेको चाहिँ डेभलप गर्ने, विकास गर्ने र तिनीहरूको कामहरूमा सक्षम कार्य गर्नलाई सक्षम बनाउने कामहरू पनि यो ग्रन्थि प्रणालीको नै हो। यसले चाहिँ जस्तो रक्तचाप, मुटुको चाल, मृगौलाको कार्य, पाचन प्रक्रिया आदिमा पनि यसले के काम गर्छ भन्दा सहयोग पुर्याउने काम गर्दछ। अर्को रहेको छ मांसपेशीको सङ्कुचनमा चाहिँ प्रत्यक्ष मद्दत पुर्याउँछ। यो ग्रन्थि प्रणालीले चाहिँ मांसपेशीको सङ्कुचनमा चाहिँ प्रत्यक्ष असर पनि मद्दत अथवा मद्दत पुर्याउने काम गर्दछ भने रगतमा ग्लुकोजको मात्रा एवं क्याल्सियमको मात्रालाई के गर्छ त भन्दा सन्तुलनमा राख्ने काम पनि गर्छ। त्यसै गरी अर्को चाहिँ स्नायु प्रणालीको कार्यमा चाहिँ मद्दत पुर्याउने काम पनि यसले गर्दछ। अब हामी चाहिँ ग्रन्थि प्रणाली हैन इन्डोक्राइन र एक्जोक्राइन ग्रन्थीहरू अथवा नली भएका र नली नभएका ग्रन्थीहरूको बारेमा छलफल गऱ्यौँ। हर्मोनहरूको काम, त्यसका चाहिँ असरहरू का बारेमा पनि छलफल गऱ्यौँ भने अब हाम्रो शरीरमा रहेका ग्रन्थि प्रणालीहरूको बारेमा सर्टकटमा हामीले चाहिँ त्यसको बारेमा छलफल गर्दछौँ। र एक नम्बरमा रहेको छ पिट्युटरी ग्रन्थि हैन। यो ग्रन्थीलाई चाहिँ विशेष गरेर हामीले के भन्छ त भन्दा नाइके ग्रन्थि पनि भनेर भनिन्छ। यो पिट्युटरी ग्रन्थीलाई चाहिँ नाइके ग्रन्थि पनि भनिन्छ। यो चाहिँ हाम्रो खप्परको मस्तिष्कको खप्परभित्र, मस्तिष्कको तलतिर पनि रहेको हुन्छ। यो चाहिँ खप्परभित्र चाहिँ मस्तिष्कको अलिक तलतिरपट्टि चाहिँ यो पिट्युटरी ग्रन्थि चाहिँ रहेको हुन्छ। यसले चाहिँ दुई प्रकारका हर्मोनहरू चाहिँ उत्पादन गर्ने काम गर्दछ। एउटा चाहिँ उत्प्रेरक हर्मोन उत्पादन गर्छ भने अर्को वृद्धि हर्मोनको उत्पादन गर्दछ। अथवा पिट्युटरी ग्रन्थीले उत्पादन गर्ने हर्मोनको नाम चाहिँ उत्प्रेरक हर्मोन र वृद्धि हर्मोन हो। र यो वृद्धि हर्मोनले के काम गर्छ त भन्दा शारीरिक तथा मानसिक वृद्धि गर्ने काम, शारीरिक र मानसिक रूपमा चाहिँ डेभलप गर्ने काम चाहिँ यो वृद्धि हर्मोनको काम हो भने उत्प्रेरक हर्मोनको काम के हो त भन्दा अन्य ग्रन्थीहरूलाई चाहिँ नियन्त्रण गर्ने, महिलाको डिम्बाशयमा डिम्बको चाहिँ विकास गर्ने र गर्भवती अवस्थामा चाहिँ स्तनलाई दुध उत्पादन गर्न उत्तेजित गर्ने काम चाहिँ यो उत्प्रेरक हर्मोनको हो। यसरी चाहिँ पिट्युटरी ग्रन्थीले चाहिँ सम्पूर्ण ग्रन्थीको कार्यहरूलाई नियन्त्रण, समन्वय र सञ्चालन गर्ने गर्दछ र यसलाई हामीले त्यही भएर मास्टर ग्ल्यान्ड अथवा हैन नाइके ग्रन्थि पनि भनेर भनिन्छ। यो चाहिँ मस्तिष्कको खप्परको मस्तिष्कभित्र चाहिँ रहेको हुन्छ। यसले चाहिँ दुई प्रकारका चाहिँ हर्मोनहरू वृद्धि र उत्प्रेरक हर्मोन उत्पादन गर्दछ भनेर हामीले जान्नु पर्यो। र यो हर्मोन चाहिँ बढी भएमा देखिने लक्षणहरू, अब पिट्युटरी ग्रन्थीले उत्पादन गर्ने हर्मोनहरू चाहिँ ज्यादै बढी भयो अथवा चाहिँ कम भयो भने के लक्षणहरू देखा पर्छन् त भन्दा अब बढी भयो भने चाहिँ मानिस चाहिँ ज्यादै अग्लो हुन्छ, एकदम धेरै हाइटी हुन्छ, जसलाई चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि गिग्याजिटम भनिन्छ। भने कमी भएमा मान्छे धेरै पुट्को हुन्छ, मोटाउने हुन्छ अनि यौन विकास पनि नहुने हुन्छ। र त्यस्तो अवस्थालाई अथवा भनिन्छ भने यो चाहिँ होचो अथवा पुट्को हुने अवस्थालाई चाहिँ के भन्छ त ड्वार्फिजम पनि भनेर भनिन्छ। ड्वार्फिजम र गियाजिजमको बारेमा चाहिँ जान्नु पर्यो। त्यसै अर्को ग्रन्थि रहेको छ थाइरोइड ग्रन्थि। यो थाइरोइड ग्रन्थि चाहिँ कस्तो हुन्छ त भन्दाखेरि पुतली आकारको हुन्छ। यो थाइरोइड ग्रन्थि पुतली आकारको हुन्छ र यो चाहिँ घाँटीमा चाहिँ रहेको हुन्छ। श्वास नलीको चाहिँ दायाँ र बायाँ दुईटा हुन्छ। यो चाहिँ थाइरोइड ग्रन्थि हाम्रो श्वास नलीको चाहिँ दायाँ र बायाँ दुईवटा हुन्छ र पुतली आकारमा हुन्छ। यसले चाहिँ थाइरोक्सिन, ट्राइआयोडोथाइरोनिन र क्याल्सिनोटेन हार्मोन चाहिँ यसले चाहिँ मुख्य रूपमा उत्पादन गर्ने काम गर्दछ। र यो हर्मोनको चाहिँ मुख्य काम के के त भन्दा थाइरोक्सिन हर्मोनको चाहिँ मुख्य काम चाहिँ शरीरका कोषहरूको क्रियामा चाहिँ प्रभाव पार्नेका साथै शारीरिक वृद्धि र विकास गर्नको लागि चाहिँ यसको चाहिँ ठुलो चाहिँ मुख्य भूमिका रहेको हुन्छ। र यो हर्मोन चाहिँ कमी भयो भने जस्तो के हुन्छ त भन्दाखेरि शारीरिक तथा मानसिक दुर्लभता हुने, मानिसले चाहिँ कमजोर हुने, शारीरिक र मानसिक रूपमा दुर्लभ हुने, छाला चाहिँ सुक्खा हुने, अनि बढी चाहिँ अथवा कम पसिना आउने, बोली लटपटिने, स्वर धोद्रो हुने हुन्छ भने यो थाइरोक्सिन हर्मोन चाहिँ बढी भयो भने चाहिँ के हुन्छ त उपायचन चाहिँ क्रियामा एकदम हाई मेटाबोलिजम हुन्छ। अनि अत्यधिक पसिना आउने, बढी भोक लाग्ने, तौल घट्ने, मानसिक अस्थिरता हुने, आँखा बाहिर निस्कने जस्ता विभिन्न किसिमका लक्षणहरू पनि देखा पर्ने काम गर्दछ। यसरी चाहिँ थाइरोइड ग्रन्थि चाहिँ हाम्रो श्वास नलीको चाहिँ दायाँ र बायाँ दुईवटा हुन्छ। यसले चाहिँ थाइरोक्सिन अथवा थाइरोट्रोबिन हर्मोन उत्पादन गर्दछ र यो हर्मोनमा आयोडिन पनि हुने गर्दछ। यसले चाहिँ हाम्रो शरीरलाई चाहिँ किन्न किसिमका क्रियामा, कोषहरूको क्रियामा प्रभाव पार्नुका साथै शारीरिक वृद्धि र विकास पनि गर्ने गर्दछ। र थाइरोक्सिन हर्मोन चाहिँ कमी भयो भने शारीरिक तथा मानसिक दुर्लभता हुने, छाला सुक्खा हुने, कम पसिना आउने, बलि लटपटिने र स्वर धोद्रो हुने हुन्छ भने थाइरोक्सिन बढी भयो भने चाहिँ उपायचन क्रिया चाहिँ बढ्ने भनेको मेटाबोलिजम चाहिँ बढ्ने, अत्यधिक धेरै मात्रामा पसिना आउने, धेरै छिटो भोक लाग्ने, धेरै भोक लाग्ने, मान्छे एकदम तौल घट्दै जाने, मानसिक अस्थिरता हुने र आँखाहरू पनि बाहिर आउने काम पनि हुन्छ। र गलगाँड छ यो आयोडिनको कमीले हैन, के अरे आयोडिनको कमी भयो भने हाम्रो चाहिँ थाइरोइड ग्रन्थि चाहिँ सुन्निन्छ। त्यसलाई चाहिँ हामीले गलगाँड अथवा गोइटरिज भनेर पनि भनिन्छ। भनेको थाइरोइड आयोडिनको कमीले चाहिँ थाइरोइड ग्रन्थि चाहिँ सुन्निएर आउनुलाई चाहिँ के भन्छ भन्दाखेरि गलगाँड भनिन्छ। अर्को रहेको छ पाराथाइरोइड ग्रन्थि। अब यो पाराथाइरोइड ग्रन्थि चाहिँ के हुन्छ त भन्दा त्यही थाइरोइड ग्रन्थिको चाहिँ पछाडि रहेको हुन्छ, यो चाहिँ चारवटा रहेको हुन्छ हैन। र यसले चाहिँ विशेष गरेर पाराथर्मोन वा प्याराथाइरोइड हर्मोन चाहिँ उत्पादन गर्दछ र यो चाहिँ रगत र हाडमा चाहिँ क्याल्सियम चाहिँ आदान प्रदान गर्ने काम गर्छ र भने रगतमा क्याल्सियमको मात्रा पनि वृद्धि गर्दछ। र यो हर्मोन बढी भएमा चाहिँ के हुन्छ त भन्दा ट्युमर र मृगौलामा पत्थरी हुन्छ। यो चाहिँ प्याराथाइरोइड हर्मोनले उत्पादन गर्ने हर्मोन बढी भयो भने चाहिँ ट्युमर हुने, मृगौलामा पत्थरी हुने काम हुन्छ। र कम भएमा चाहिँ रगतमा क्याल्सियमको मात्रा एकदम के हुन्छ त भन्दाखेरि घट्छ र जस्तो अवस्थालाई टिटानी पनि भनिन्छ। भनेको पाराथाइरोइड हर्मोन चाहिँ कमी भएमा के हुन्छ त भन्दा रगतमा चाहिँ क्याल्सियमको मात्रा घट्न जान्छ अनि त्यो घटिसकेपछि मांसपेशी के हुन्छ त भन्दा खुम्चिन्छ, मांसपेशी चाहिँ खुम्चिन्छ, जसलाई चाहिँ के भन्छ त हामीले टिटानी भनेर भनिन्छ। अर्को ग्रन्थि रहेको छ एडिनल ग्रन्थि। यसलाई चाहिँ हामीले आकस्मिक ग्रन्थि अथवा इमर्जेन्सी ग्रन्थि पनि भनेर भन्छौँ। यो चाहिँ कहाँ हुन्छ त भन्दाखेरि मृगौला माथि, हाम्रो शरीरको मृगौलाको माथिपट्टि दुईटा चाहिँ यो रहेको हुन्छ र यसले चाहिँ विशेष गरेर एड्रिनालिन हर्मोन र कार्टिसन हर्मोन चाहिँ उत्पादन गर्दछ। र हर्मोनको मुख्य काम के हो त भन्दा शरीरलाई चाहिँ विभिन्न कामका लागि तयारी गर्ने भनेको तयारी गर्ने, आपतकालीन अवस्थाहरूबाट खतराहरूबाट चाहिँ बचाउने काम चाहिँ यो एडिनल ग्रन्थिको हो। र यो एडिनल ग्रन्थिलाई चाहिँ किन हामीले चाहिँ इमर्जेन्सी ग्रन्थि भनिन्छ त भन्दा यसले चाहिँ विषबाट उत्पादित हर्मोनले चाहिँ कुनै पनि आकस्मिक खतराबाट हामीसँग चाहिँ सामना गर्ने गराउँछ भनेको बचाउने काम गर्छ। त्यही भएर यसलाई हामीले चाहिँ इमर्जेन्सी ग्रन्थि पनि भन्छौँ भने। र एडिनल ग्रन्थिबाट कर्टिसन हर्मोन पनि उत्पादन हुन्छ र यसले चाहिँ कहिलेकाहीँ के हुन्छ त भन्दा यो एडिनल कर्टेक्सले चाहिँ सेक्स हर्मोनको रूपमा चाहिँ काम गर्ने गर्दछ। भनेको जस्तो तपाईँलाई थाहा छ होला, वयस्क पुरुषमा चाहिँ एडिनल कर्टेक्सको बढी वृद्धि भयो भनेको एडिनल कर्टेक्स यदि बढी मात्रामा चाहिँ पुरुषहरूमा चाहिँ उत्पादन भयो भने हैन महिलाका जस्ता लक्षणहरू चाहिँ देखा पर्छन्। भनेको जस्तो महिलाको जस्तो स्तन बढ्ने हैन, फेमिनाइन क्यारेक्टरहरू चाहिँ देखा पर्छन् भने यदि महिलामा चाहिँ यो हर्मोन चाहिँ अथवा एडिनल कर्टेक्स बढी भयो भने फेरि पुरुषका जस्ता गुणहरू जस्तै अब दारी जुङ्गा आउने, स्वर धोद्रो हुने जस्ता गुणहरू पनि यो हर्मोनको चाहिँ कमी भएमा चाहिँ अथवा बढी भएमा चाहिँ देख्ने गर्दछ। र यसले चाहिँ अब यो उत्पादन गर्ने एडिनल ग्रन्थीले उत्पादन गर्ने एड्रिनालिन हर्मोन चाहिँ बढी भयो भने के हुन्छ त भन्दा रक्तचाप बढ्छ, चिनीको मात्रा चाहिँ बढ्छ अथवा चाहिँ पुरुषमा स्त्रीका लक्षण र स्त्रीमा चाहिँ पुरुषको लक्षण पनि देखा पर्ने काम गर्छ। अनि भने कमी भयो भने अब कमजोर हुने, रक्तचाप घट्ने, चिनी कम हुने, मुर्छा पर्ने हैन, वाकवाकी लाग्ने जस्ता अरू लक्षण पनि देखा पर्दछन्। यो त भयो एडिनल ग्रन्थि। भनेको मृगौलाको माथि दुईवटा हुन्छ, एड्रिनालिन र एड्रिनल कर्टेक्स हर्मोन उत्पादन गर्दछ, जुनले चाहिँ शरीरका विभिन्न क्रियाको लागि चाहिँ आकस्मिक खतराबाट बचाउने र तयारी गर्ने काम गर्दछ।
यो चाहिँ अब एड्रिनल कर्टेक्सको रूपमा चाहिँ एड्रिनल कर्टेक्स हर्मोन पनि उत्पादन गर्छ, सेक्स हर्मोनको रूपमा पनि काम गर्दछ। यो बढी भयो भने अब पुरुषमा बढी हुँदाखेरि त्यो महिलाका लक्षणहरू चाहिँ स्तनहरू बढ्ने जस्ता हुन्छ भने महिलामा कमी भयो भने पुरुष दारी जुङ्गा आउने, स्वर धोत्रो हुने जस्ता लक्षणहरू पनि देखा पर्दछन्। अब छ प्याङ्क्रियाज ग्रन्थि, यसलाई चाहिँ मिश्रित ग्रन्थि पनि भनिन्छ। यो प्याङ्क्रियाज ग्रन्थि चाहिँ ड्युडेनमको लुपमा रहेको हुन्छ, हाम्रो चाहिँ शरीरको ड्युडेनमको लुपमा रहेको हुन्छ। यो चाहिँ करिब 12 देखि 15 cm चाहिँ लामो पनि हुन्छ र यसले चाहिँ विशेष गरेर इन्सुलिन र ग्लुकागन हर्मोन उत्पादन गर्दछ। इन्सुलिन हर्मोनले चाहिँ रगतमा चिनीको मात्रालाई चाहिँ नियन्त्रण गर्दछ भने ग्लुकागनले चाहिँ रगतमा चिनीको मात्रा चाहिँ बढाउने काम गर्छ। यसले चाहिँ ठ्याक्कै दुई विपरीत काम चाहिँ गर्ने गर्दछन्। यो ग्लुकागन हर्मोन र इन्सुलिन हर्मोन चाहिँ एक अर्कामा विपरीत प्रकृतिका हुन्छन् कार्यका आधारमा भन्नुको अर्थ। इन्सुलिनले चाहिँ रगतको मात्रा नियन्त्रण गर्ने काम गर्छ भने ग्लुकागनले रगतमा चिनीको मात्रा बढाउने काम गर्छ। यसरी चाहिँ विपरीत प्रक्रियाका पनि को रूपमा यिनीहरूले चाहिँ काम गरेका हुन्छन्। यदि यो हर्मोन बढी भयो भने के हुन्छ त भन्दा रगतमा चाहिँ ग्लुकोजको मात्रा घट्छ, जसले गर्दा मानिसलाई के हुन्छ, चक्कर लाग्ने, ढल्ने, मस्तिष्कघात हुने काम पनि हुन्छ। भने अब यो कमी भयो भने के हुन्छ, रगतमा चिनीको मात्रा एकदम बढ्छ, सुगरको मात्रा बढ्छ अनि धेरै भोकहरू तिर्खा लाग्ने भन्नुको अथवा सुगर हुन्छ मान्छेलाई हैन। अनि जस्तो पिसाब चाहिँ धेरै लाग्ने, दुब्लाउने, घाउचोट चाहिँ समयमा निको नहुने जस्ता कसोहरू कामहरू पनि यो प्याङ्क्रियाज ग्रन्थीले उत्पादन गर्ने एड्रिनल के अरे इन्सुलिन हर्मोनको हो। अब अर्को छ गोनाड्स, भनेको पुरुषको अण्डकोश र स्त्रीको अण्डाशयलाई चाहिँ संयुक्त रूपमा चाहिँ गोनाड्स भनिन्छ। र यो यसमा चाहिँ अब हामीले चाहिँ अण्डाशय अथवा डिम्बाशयको बारेमा पहिला छलफल गरौँ। र महिलाको चाहिँ तल्लो पेटको दुवैतिर डिम्बावाहिनी नलीसँगै रहेका दुईवटा अर्धकार भागहरूलाई चाहिँ अण्डाशय ओभरी भनिन्छ हैन। के अरे र यसले चाहिँ दुई प्रकारका हर्मोनहरू इस्ट्रोजन र प्रोजेस्टेरोन हर्मोन चाहिँ उत्पादन गर्ने काम चाहिँ गर्छ। र यो इस्ट्रोजन हर्मोन चाहिँ अब विशेष गरेर स्तनको आकार वृद्धि गर्ने, गुप्ताङ्गको रौँ पलाउने र अण्डको उत्पादन गर्ने, अण्डाशयलाई उत्तेजित पार्ने जस्ता कामहरू गर्दछ भने प्रोजेस्टेरोन हर्मोनले चाहिँ पाठेघरमा निषेचित अण्डहरूलाई चाहिँ बाँच्न र बस्न उपयुक्त वातावरण बनाउने र भ्रूणको विकास गर्ने तथा स्तनलाई सक्रिय गराई दुध उत्पादन गर्न चाहिँ सघाउने काम चाहिँ यो प्रोजेस्टेरोन हर्मोनको कार्य रहेको छ। त्यसै गरी अण्डकोश र चाहिँ यो पुरुषको स्क्रोटममा दुईतिर रहेका दुईवटा बल जस्ता ग्रन्थीहरूलाई अण्डकोश भनिन्छ। भनेको पुरुषको स्क्रोटममा रहेका चाहिँ दुईतिर रहेका दुईवटा चाहिँ बल जस्ता ग्रन्थीहरूलाई अण्डकोश भनिन्छ र यसले चाहिँ टेस्टोस्टेरोन हर्मोन र वीर्य स्पर्महरू उत्पादन गर्दछ। दुई प्रकारको हर्मोन, टेस्टोस्टेरोन हर्मोन र अर्को वीर्य अथवा स्पर्म शुक्रकीट चाहिँ उत्पादन गर्ने काम गर्दछ। र यो हर्मोनको काम के हो त भन्दाखेरि पुरुषमा चाहिँ अथवा दारी जुङ्गा पलाउने, काखी र यौनाङ्गहरू रौँ पलाउने, स्वर धोत्रो हुने, लिङ्गको आकार बढाउने काम चाहिँ यो हर्मोनको हो भने अर्को चाहिँ टेस्टोस्टेरोन हर्मोनले के काम छ त, अर्को के काम गर्छ त भन्दाखेरि अण्डकोशलाई सक्रिय बनाएर शुक्रकीट स्पर्म पनि उत्पादन गर्ने काम गर्दछ। यसरी चाहिँ गोनाड हर्मोनको संयुक्त रूपमा चाहिँ यसले चाहिँ दुईटै हर्मोनले चाहिँ के गर्छन् त भन्दा पुरुषत्व र स्त्रीत्व विकास नियन्त्रण गर्ने, पुरुषमा चाहिँ पुरुषका गुणहरू र स्त्रीमा स्त्रीका गुणहरू चाहिँ नियन्त्रण र गर्ने काम चाहिँ यो गोनाड्सले उत्पादन गर्ने हर्मोनहरूका चाहिँ कामहरू रहेका छन्। यसरी हामीले चाहिँ अब ग्रन्थीहरू, 6 प्रकारका ग्रन्थीहरू जुन चाहिँ नलीविहीन ग्रन्थीहरूको बारेमा भन्यौँ हैन, पिट्युटरी ग्रन्थि, त्यसपछि प्याङ्क्रियाज ग्रन्थि, एड्रिनल ग्रन्थि, थाइरोइड ग्रन्थि, पाराथाइरोइड ग्रन्थि, गोनाड्सहरूको बारेमा चाहिँ छलफल गऱ्यौँ र यिनीहरूका हर्मोन कमी बढी हुँदा देखिने लक्षणहरू, यसले उत्पादन गर्ने हर्मोन, यिनीहरूका कामहरूको बारेमा पनि छलफल गऱ्यौँ र यिनीहरूलाई भनिने विभिन्न उपनामहरू जस्तो हामीले चाहिँ पिट्युटरी ग्रन्थीलाई नाइके ग्रन्थि, अनि प्याङ्क्रियाजलाई मिश्रित ग्रन्थि हैन, एड्रिनल ग्रन्थि आकस्मिक ग्रन्थि किन भनिन्छ र भनिनुको कारणका बारेमा पनि छलफल गऱ्यौँ। यसरी हामीले आज ग्रन्थि प्रणाली अन्तर्गत रहेका विभिन्न ग्रन्थीहरू र तिनीहरूको कार्यका बारेमा।